नमस्कार, D4 समाचारमा सम्पूर्णलाई स्वागत छ। आज दिनभरका मुख्य मुख्य समाचारहरू सुन्नुहोस्। प्रधानमन्त्री बालेन्द्र शाहले आउँदो शनिबार र आइतबार सुकुम्बासी बस्तीहरूमा पुरा डोजर लगाउन आदेश दिनुभएको छ। गुरुङले राजीनामा दिएपछि मुस्कान सहित बाहिर निक्लेका छन्। हावा चल्दा हिँडिरहेको कारमाथि यस्तो प्रकारले चाहिँ रुख खसेर च्याप्यो। श्री सुदन गुरुङले राजीनामा दिएपछि मुस्कान सहित बाहिर निक्लेका छन्। सिंहदरबारबाट हेर्न सक्नुहुन्छ र हात हल्लाउँदै र सबैलाई नमस्कार गर्दै यो दृश्य देख्दाखेरि सुदन गुरुङ निर्दोष हुनुहुन्छ भन्ने हाम्रो सोचाइ छ र हाम्रो धारणा पनि छ। निर्दोष हुनु पनि पर्छ अहिलेको यस्तो युवाले, र निर्दोष ठहरिएर आयो भने पुनः हामी गृहमन्त्रीमा हेर्न चाहन्छौँ है सुदन गुरुङलाई, किनभने अहिले उहाँले गरेको एउटा चाहिँ साहसी कारणले गर्दाखेरि मात्रै यत्रो तहलकाहरूले यसरी गर्न सक्छ सक्दैन भन्ने त त्यो पछि काममा थाहा भइहाल्छ। तर चाहिँ सुदन गुरुङले गरेको यो कामलाई चाहिँ हामी सलट गर्छौँ। हावा चल्दा हिँडिरहेको कारमाथि यस्तो प्रकारले चाहिँ रुख खसेर च्याप्यो, मान्छेहरू सकुशल रहेको बताइएको छ। हावाहुरी चली, अब चैत वैशाखको दिनमा हावाहुरी चल्छ, सचेत भएर चाहिँ ड्राइभ गर्नुहोला र सचेत भएर एकछिन यो भिडियो हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन? एकजना गरिबले यसरी ठेलामा काम गरिराखेको छ, एकजना व्यक्तिलाई यसरी चाहिँ नियम उल्लङ्घन गरेको हो भने ठिक छ, केही पनि फरक परेन होइन। तर पनि नियम उल्लङ्घन गरे पनि सही तरिका, सभ्य तरिकाले चाहिँ यो काम गर्नु राम्रो हो। र यस्तो भिडियोहरू सामाजिक सञ्जालमा छिटोभन्दा छिटो भाइरल हुन्छ र सरकार उसले सही काम गरेको अथवा उसले सही गरेको रहेछ भने पनि यस्तो भिडियोले गर्दाखेरि सरकार लगायत सुरक्षाकर्मीलाई पनि नराम्रो असर पर्छ। र गृहमन्त्रीले राजीनामा दिएपछि गृह मन्त्रालयको निगरानी प्रधानमन्त्री स्वयंले गर्ने भनेका छन्। सडकमा यस्तो आवाज छ कि जो ज्यानजी भाइ बहिनीहरूले हाम्रो गृहमन्त्रीलाई वापस लिनुपर्छ, गृहमन्त्रीको राजीनामा हामी मान्दैनौँ, गृहमन्त्रीलाई पुनः बहाली गर्नुपर्छ भनेर चाहिँ हिजो नै माइतीघर मण्डलामा आन्दोलन भएको छ।